स्वागत छ। यो हो एबीसी न्युज टेलिभिजन कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधीहरू प्रस्तुत गर्दै आएकी छु। आज विशेष गरेर म स्थानीय तहको सरकारका गतिविधीहरू तपाईँहरूको माझ ल्याउँदैछु। स्थानीय तहको सरकारका गतिविधीहरू मध्येमा आज म काभ्रे जिल्लाको बनेपा नगरपालिकाको सेरोफेरोबाट बनेपा नगरपालिकामा भएका गतिविधीहरू प्रस्तुत गर्दैछु। उहाँ बनेपा नगरपालिका स्थापना भएदेखि नै हालसम्म कार्यरत हुनुहुन्छ। जीवनका लामो समय उहाँले यहाँका जनतालाई सेवा दिइरहनु भएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँगका कुराकानी। नमस्कार।
नमस्कार।
लगभग तपाईँ कहिलेदेखि हुनुहुन्छ, यो स्थापना काल कहिले हो, संक्षिप्तमा यो नगरपालिकाको परिचय दिनुहुन अनुरोध गर्दछु।
बनेपा नगरपालिका तत्कालीन बनेपा नगर पञ्चायत 2038 साल चैत्र 14 गते तत्कालीन श्री 5 को सरकारको निर्णयद्वारा गठन भएको काभ्रेपलाञ्चोक जिल्लाको पहिलो नगरपालिका हो। बनेपा नगरपालिका एकदम सुन्दर सहर, यहाँको ऐतिहासिक पृष्ठभूमि, यहाँको ऐतिहासिक सांस्कृतिक रीतिरिवाजले भरिपूर्ण एउटा सुसंस्कृति एउटा नगर हो। यहाँ ठुलै सम्भावनाहरू थियो। तत्कालीन अवस्थामा सुरुमा जुन एउटा दुईटा गाउँपालिकाहरू अथवा गाउँ पञ्चायत मिलेर तत्कालीन बनेपा नगर पञ्चायत स्थापना भयो। एउटा शून्य अवस्थादेखि यो सञ्चालनमा आयो। तत्कालीन जनप्रतिनिधिहरूको एउटा लगनशीलताले गर्दाखेरि, उहाँहरूको अथक प्रयासले गर्दाखेरि आजको समयसम्म आउनलाई एउटा जग उहाँले बसाउनु भयो। विकास निर्माणमा जनसहभागिताको आधारमा चाहिँ जुन एउटा गति लिन थालिसकेका छन्, त्यसले गर्दाखेरि एउटा स्थानीय तहको एउटा भविष्यलाई चाहिँ हामीले उज्जवल रूपमा देखा परेको हामीले एउटा छाया देखिरहेका छौँ, एउटा निर्देश देखिरहेका छौँ। भविष्यमा नेपालको स्थानीय तहको चाहिँ भविष्य उज्जवल नै मैले देखिरहेको छु। र विशेष गरी बनेपा नगरपालिकाको कुरा भनिहालेँ, एउटा सानो नगरपालिकाबाट अहिले यो राज्य पुनर्संरचनापछि काभ्रे जिल्लाको एउटा सबभन्दा ठुलो नगरपालिकाको रूपमा परिणत हुन पुगेको छन्। त्यसैले गर्दाखेरि बनेपा नगरपालिकाको एउटा ठुलो जिम्मेवारी पनि छन्, एउटा यसको महिमा नै एउटा जिल्लामै एउटा ठुलो भइरहेको छन्। त्यसैले बनेपा नगरपालिका अहिले निर्वाचन पश्चात यहाँका आएका यहाँ पडासीन जनप्रतिनिधि भयो, कर्मचारीहरूको जुन एउटा लगनशील भएर अगाडि बढिरहेका छन्, निश्चित रूपमा केही समयपछि यसको नतिजा अवश्य पनि यहाँका जनताले पाउनेछन्।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका थियौँ प्रशासन क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ। प्रशासन यानि कि सुशासन, विशेष गरेर जनताले अनुभूति गर्ने र धेरै सेवाहरू लिने भनेको जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि प्रशासन क्षेत्रबाटै हो, यानि कि कर्मचारीबाट। बनेपा नगरपालिकाकै हक अनि अधिकार हितका लागि यसको भविष्य उज्जवल छ भन्ने विषयमा हामीलाई जानकारी गराइदिनु भएको थियो। प्रशासकीय क्षेत्रमा लामो समय अनुभव गर्नुभएका व्यक्तित्व कृष्णप्रसाद कायस्थज्यू, लामो समयसम्म सेवा गर्दै आउनुभएका व्यक्तित्व कृष्णप्रसाद कायस्थज्यू। यसै गरेर म सुरुमा जति बेला स्थापना भयो नगरपालिका त्यति बेला नै प्रशासकीय प्रमुखको रूपमा आउनुभएको थियो। अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँ। लगभग अहिले 80-82 वर्षको भइसक्नुभयो। पुनः फेरि जुन नगरपालिकामा एउटा प्रशासन क्षेत्रमा प्रशासकीय प्रमुख भएर आउनुभएको थियो, फर्केर आज फेरि नगरपालिका आउँदा आफ्नो चाहिँ भनौँ नाम बोर्डमा देखेर एकदम हर्षित पनि हुनुभएका छ गणेश प्रसाद दाहालज्यू, जसको लामो समयसम्म काभ्रे जिल्लाको इतिहासमा उहाँका प्रत्येक कुना अनि कन्दराहरूमा धेरै सेवा गर्दै अथवा भनौँ स्थानीय जनतालाई धेरै सेवा दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। नेताहरूको मात्रै धेरै ठाउँमा हामीले नाम देख्ने गरेका छौँ, विशेष गरेर कर्मचारीहरूको त्यति अगाडि आइरहेको अवस्था थिएन। यहाँ चाहिँ इतिहासलाई जोड्दै कर्मचारीहरूको पनि को को आउनुभयो, के कसरी कति समयसम्म बस्नुभयो भनेर एउटा भनौँ अभिलेख राखेको हामीले पाएका छौँ। र आज जम्का भेट भएको छ हामीसँग गणेश प्रसाद दाहालज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँको कार्यकाल कस्तो थियो, आगा अहिले कस्तो परिवर्तन भएको देख्नुभयो, उहाँसँगका कुराकानी। यो बनेपा नगरपालिकामा आइपुग्नु भएको छ आज कति वर्षपछि। जति बेला यहाँ प्रमुख प्रशासकीय हिसाबले आउनुभएको थियो, तपाईँको नाम देख्यौँ, हामीलाई धेरै खुसी लाग्यो। पहिला र अहिलेमा के फरक पाउनुभयो, तपाईँलाई अहिले कस्तो अनुभूति भइरहेको छ?
सुरुमा म यहाँ जब आएँ व्यवस्थापन गर्नको लागि खटाएर पठाइयो, त्यस्तै 10-12 महिना जस्तै बसियो होला, यकिन चाहिँ एकुरेट म भन्न सक्दिनँ। तर सुरुमा चाहिँ प्रशासन व्यवस्था स्थिति राम्रो गर्नको लागि काजमा पठाइएको थियो र त्यो बेलामा के गाउँ पञ्चायत के नगरपालिका के उस्तै हो भन्ने, कोही के भन्ने, यस्ता यस्ता गफसफ गर्थे। त्यति पर्फेक्ट नेताहरू जनप्रतिनिधिहरू भइसकेका थिएनन्। र एउटा सबभन्दा खुसीको कुरा के लाग्यो भने यहाँ म सुरुमा व्यवस्थापन गर्न चाहिँ प्रशासन व्यवस्थापन गर्न खटिएको थिएँ। त्यस बेलामा जुन कर्मचारी यहाँ भेटेका थिएँ, जुन कृष्णप्रसाद कायस्थ भन्ने, उहाँसँग भेट भयो। उहाँ रेगुलर हुनुहुँदो रहेछ, एकदम अनुभवी हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यस्तो अनुभवी नभइकन परिपक्व नभए भने यत्रो लामो 30-31 वर्षसम्म मान्छे टिक्न पनि सक्दैन। यो ऊ जमाना र यो जमाना धेरै फरक भइसक्यो। बडो खुसी लाग्यो। ऊ बेलामा चाहिँ हामी सुरुमा एउटा भाडामा लिएर बसेका थियौँ घरमा। अहिले विशाल भवन बनिएको छ, वरिपरि एकदम फाउन्डेसन एकदम राम्रो छ है, फुलबारी जस्तो बसिरहनु जस्तो हेरिरहनु जस्तो देखिन्छ। यसको उत्तरोत्तर प्रगति गर्न चाहन्छु। अरू त मैले खासै के भन्नु छ र, कर्मचारी हो, कर्मचारी भए यस्तो यस्तो चाहिँ देख्न पाउँदा आफू घुमेको ठाउँमा हुन त बागमती अञ्चल म 8 जिल्ला पनि घुमेको छु, जिल्ला जिल्ला पञ्चायत पनि छ, जिल्ला गाउँ विकास समिति पनि छ, गाउँ पञ्चायत घुमेको छु। मेरो ड्युटी जागिर पनि त्यस्तै त्यस्तै थियो भने यहाँ चाहिँ एकदम खुसी लाग्यो। बडो कृष्णप्रसाद कायस्थजीले राम्रोसँग चाहिँ भन्नुभयो, खुसी लाग्यो। यस्तो प्रगति भएको बुढेसकालमा पनि 82 वर्षको उमेरमा पनि देख्न पाउँदा साह्रै खुसी लागेको छ।
जनप्रतिनिधि अथवा प्रशासन क्षेत्रका पदाधिकारीहरूलाई तपाईँको के छ भनाइ?
प्रशासन क्षेत्रभन्दा पनि जनप्रतिनिधिहरूलाई धन्यवाद, किनभने यो यसरी राख्नुपर्छ, कसो कार्यकाल कस्तो बित्यो, कसो कार्यकाल कसरी बित्यो भन्ने कुरा तिथिमिति सहित त्यसरी राख्नु भने धेरै ठाउँमा नपाउनु पनि सकिन्छ, गाउँ स्तरमा, गाउँ पञ्चायतमा त्यस्तो उसमा। तर यहाँ राम्रो व्यवस्थित राखेको छ, किनभने यहाँका चाहिँ नेताहरू एजुकेटेड छन्, पढेको गुनेका छन्, बुझेका छन्, भविष्य चाहिँ जान्ने खालका छन्, विचार गर्ने जुनसुकै रेकर्ड पनि भविष्यमा रहोस् भन्ने धारणा लिएर त्यसरी राखिराखेर खुसी लाग्यो, असाध्यै खुसी लाग्यो।
प्रशासन क्षेत्रमा काम गर्नुहुने जुन कर्मचारीहरू हुनुहुन्छ, हजुर त पहिलो कर्मचारी प्रमुख हुनुभयो यहाँको, यसपछि कार्यकालका धेरै गइसकेका छन्, तत्कालीन अवस्थाका कर्मचारीलाई तपाईँको के छ भनाइ?
तत्कालीनको कर्मचारीहरू त म अब एजुकेटेड छन्, सब छन्, हाम्रो त्यो जमानामा त्यति थिएनन्, यसो 8-9 क्लास त्यस्तै पढाइ यहाँ भर्ना गर्ने थियो। सबभन्दा एक्टिभ भनेको यो कृष्णप्रसाद कायस्थ नै हुन् त्यो बेलादेखि, त्यो अहिलेसम्म रहेछन्, त्यही खुसीको कुरो लाग्यो। उहाँहरूको चाहिँ कसको रेकर्ड के छ, कसो छ, कसले कसरी काम गरेको छ भन्ने कुरो विशेष गरेर उहाँ कृष्णप्रसादजीलाई नै थाहा छ। मलाई किन यत्रो लामो 30-31 वर्षसम्म त मलाई त्यो याद रहने कुराहरू भएन। बिचबिचमा म आएर यसो हेर्थेँ, एक डेढ वर्ष एक डेढ वर्ष यताउता अब बसेको ठाउँ आउनु मन लाग्थ्यो। धेरै प्रगति हुँदै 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 धेरै यो काभ्रे जिल्लाको साँच्ची नै भन्ने हो भनेदेखि सबै नगरपालिकामध्ये पहिलोको पनि हो र काभ्रे जिल्लाको एउटा केन्द्र पनि हो र ठुलो पहिलोको कहलाएको ओ नेपा भन्ने त्यो उसबाट आउँदाखेरि, तिब्बतबाट आउँदाखेरि ओ नेपाल, त्यो नेपाल भनेको छ नि, त्यो नेपालमा त्यो ओ नेपाललाई बनेपा भयो, त्यो बेला भ्रम भयो होइन, भ्रम रहेछ। बनेपा बनेपा भन्थ्यो, ओ नेपा भने नेवार भाषा बनेपालाई भन्छ, अहिले बनेपा भनिन्छ। यो काभ्रे जिल्लाको केन्द्रीय सडक हो, अरण्यको राजमार्ग सेन्टरमै पर्छ र अरू अरू नगरपालिकाको पनि यो बिचमा सेन्टरै नगरपालिका पर्छ। अलिकति चहलपहल बढी भएको बजार सजार पनि हो।
अनि अहिले जुन भइराखेका कर्मचारीलाई तपाईँको के छ भनाइ?
अब यो त प्रत्येक कर्मचारीलाई भेटेर गर्ने कुराहरू आउँदैन। इमान्दारी, जवाफदेही र प्रशासन भनेको जनप्रतिनिधि भएर आउँछन् जान्छन्, यो जनताले छानेर पठाउने कुरा हो। हामीले चाहिँ पूर्णतया वफादारी सरकारको कर्मचारी भएर इमान्दारी साथ चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो नै उसको भविष्य हो र त्यो नै उसको रेकर्ड हो।
बुवा यति लामो समयमा यत्रो उमेरमा पनि हामीलाई समय दिनुभयो, कुराकानी गर्नुभयो, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। 82 वर्षको उमेरमा आएर अन्तर्वार्ता यसो एक दुईवटा कुरा बोल्न पाउँदा बडो खुसी लाग्यो। धन्यवाद तपाईँलाई पनि।
तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहको शासनकालमा स्थापना भएको नगरपालिका हो बनेपा नगरपालिका। त्यति बेला तत्कालीन अवस्थामा प्रशासकीय प्रमुख भएर आउनुभएको थियो गणेश प्रसाद दाहालज्यू। दर्शकवृन्द, यो नगरपालिकाको प्रशासन यानि कि मुस्कान सहितको सेवा कसरी चलिरहेको छ, जनता दुखी छन् या सुखी बनाउनु भएको छ, यो त आगामी दिनमा फेरि हामी जोड्नेछौँ। यति बेला भने आउनुहोस्, अब हामी प्रशासकीय प्रमुख भोजराज घिमिरेज्यूसँगका कुराकानी तपाईँहरूको माझमा। जति बेला यहाँ आउँदाखेरि प्रमुख प्रशासकीय रूपमा आउँदा एक खालको स्थानीय तहका बजेटहरू विनियोजन भएको, कार्यान्वयन पक्षतिर गइसकेको र कति सम्झौता भएर कार्यान्वयन पक्षतिर लाने त्यो अवस्थामा आइपुग्नु भएको थियो। तत्कालीन अवस्थामा कर्मचारीहरू के कसरी यहाँले भनौँ म्यानेज गर्नुभएको छ, विषयगत कर्मचारीहरू पूर्ण छन् या छैनन् र त्यो परिस्थितिलाई यहाँले कसरी सम्हालेर यहाँसम्म ल्याउनु भयो, आफ्नो अनुभवहरू राखिदिनु हुन अनुरोध गर्छु।
जब म यहाँ आएँ, एक चरणको अघिल्लो आर्थिक वर्ष 74-75 को बजेट तथा कार्यक्रमहरू स्वीकृत भइसकेको अवस्था थियो र त्यसलाई कार्यान्वयन गर्ने चरणमा म आइसकेपछि त्यसलाई अलिकति तीव्र गतिमा अगाडि बढायौँ र हामीले बिचमा जुन हाम्रो सङ्घीय संसदको र प्रदेशसभाको निर्वाचन पनि को माहौल थियो, त्यो चुनावको कारणले गर्दाखेरि योजनाहरू सञ्चालनमा सम्झौता गर्नमा केही ढिला भयो र हामी अलिकति पछिल्लो चरणमा योजनाहरू सम्पन्न गर्नलाई अलिक दबाब पनि पर्यो। हामीले असारसम्म पनि त्यो काम गर्नुपर्ने अवस्था रह्यो र अहिले तत्कालीन अवस्थामा चाहिँ हामी आर्थिक वर्ष 75-76 को एक महिना व्यतीत भइसकेको छ र अब आगामी यो चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनको चरणमा छौँ। र एउटा सौभाग्य नै भन्नुपर्छ, बनेपा नगरपालिका चाहिँ राजधानीको नजिकको नगरपालिका भएको कारणले गर्दा पनि अन्य दुर्गम स्थानका गाउँपालिका नगरपालिका जस्तो सेवा प्रवाह गर्नको लागि जनशक्तिको अभाव चाहिँ हुन अथवा त्यो समस्या भोग्नु परेन। यद्यपि कतिपय प्राविधिक जनशक्तिहरू हामीसँग कमी छ, विषयगत शाखाहरूमा पनि पूर्ण रूपमा जनशक्ति पाइ नसकेको अवस्था छ र कतिपय जिल्ला कार्यालयले गर्ने कार्यहरू जुन जिल्लाका कार्यालयहरू खारेज भइसके ती कार्यालयहरू यहाँ आएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने जनशक्तिहरू अझै पनि नपुगेको अवस्था हामीसँग छ।
तपाईँको तर्फबाट सङ्घीय सरकारको जुन एउटा कर्मचारी तन्त्र चलाउने ब्युरो छ, त्यसलाई तपाईँको भनाइ के छ?
कमी भन्दा पनि हिजो बनेपा नगरपालिका एउटा सानो नगरपालिका रूपमा थियो, त्यसको लागि पर्याप्त जनशक्ति यहाँ रहेको थियो आन्तरिक रूपमा नै। तर जब हामीसँग स्थानीय तहको पुनर्संरचना सँगसँगै 5वटा गाविसहरू गाभिएर नगरपालिकाको क्षेत्र झन् 10 गुणा बढेको छ। त्यही अनुसार हाम्रो जनसङ्ख्या पनि बढेको छ र कार्यक्षेत्र पनि बढेको छ। र संविधानत स्थानीय तहमा जुन हिजो केन्द्रीय सरकारले गरिरहेका कामहरू, जिल्ला स्तरीय कार्यालयले गरेका कामहरू स्थानीय तहमा हस्तान्तरण भयो, त्यो सँगसँगै काम चाहिँ थपियो र काम गर्ने जनशक्ति त्यो अनुरूपको जनशक्ति आउनुपर्ने हो। त्यो संविधान त व्यवस्था भएको कुरा हो। नेपाल सरकारले सङ्घीय सरकारसँग भएको निजामती सेवा कर्मचारीहरूलाई समायोजन गर्ने प्रक्रियामा रहेको छ, त्यो पूर्ण पाइसकेको छैन। तर पनि यहाँ बनेपा नगरपालिकामा चाहिँ नेपाल सरकार अथवा निजामती सेवाबाट आउने कर्मचारीहरू पनि केही आइरहनु भएको छ, थपिँदै गएको छ हाम्रो घट्ने भन्दा पनि त्यो छ। अघिल्लो वर्ष मैले अघि पनि भने हामी अलिकति चुनावको कारणले गर्दाखेरि योजनाहरू सञ्चालन अलिक ढिलो गर्न पुग्यौँ र त्यसले अलिकति हामीलाई जेठ असारसम्म पनि बर्खाको बेलामा पनि कामहरू, विकासका कामहरू गर्नुपर्ने बाध्यता सिर्जना भयो। त्यसबाट हामीले एउटा पाठ पनि सिक्यौँ र हामी अघिल्लो चरणमा जनप्रतिनिधिहरू नयाँ निर्वाचित भएर आउनुभएको थियो, उहाँहरूलाई पनि जनताका मागहरू धेरै थिए, उहाँ सानो सानो विषयहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दाखेरि योजनाहरू पनि धेरै छनौट भयो ग्रासरुट लेभलबाट अथवा वडा स्तरबाट पनि। त्यो योजनाको भोल्युम पनि ठुलो भएर कार्यान्वयनमा अलिकति दबाब परेको हो हामीलाई। यो वर्ष हामीले त्यो गत आर्थिक वर्षबाट हामीले केही लेसन लर्न गरेका छौँ र आयोजनाहरू पनि अलिकति ठुलो आयोजनाहरू छनौट गर्ने र त्यसलाई समय सम्पन्न गर्नको लागि हामीले आजैबाट नै आजको बैठकबाट निर्णय गरिसकेका छौँ। हामीले अर्को बैठकमा सम्पूर्ण योजनाहरूलाई छनौट गरेर तुरन्त हामी लगभग असोज कार्तिकसम्ममै, ढिलोमा हामी मङ्सिरसम्ममा सम्पूर्ण योजनाहरू सम्झौता गरिसक्ने अवस्था छ र हामीले नगरसभाबाट निर्णय गरेका छौँ, हामी वैशाखसम्ममा योजनाहरू कार्यान्वयन गर्न सक्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ।
धेरै धेरै धन्यवाद। धेरै व्यस्त हुनुहुन्थ्यो, फेरि पनि हामी जोडिनेछौँ। यहाँको लगभग केही समय पछाडि कहिलेबाट विकासका कामहरू सुरु भए, के के भए भन्ने विषयमा अत्यन्त व्यस्तताका बावजुद पनि समय दिनुभएको छ। जाँदा जाँदै सङ्घीय सरकार र प्रान्तीय सरकारलाई तपाईँको केही सुझाव राखिदिनु हुन पनि अनुरोध गर्छु र तपाईँलाई धन्यवाद।
धन्यवाद। हामीले विशेष गरी भन्दाखेरि स्थानीय तहहरूले अहिले हामीसँग अझै पनि कर्मचारी व्यवस्थापनको गर्ने अधिकारहरू प्राप्त नभइसकेको अवस्थामा नेपाल सरकारबाट नै कर्मचारीहरू आउनुपर्ने अवस्था छ र त्यसलाई अलिकति प्राविधिक जनशक्तिहरू पठाउनको लागि चाहिँ नेपाल सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ र प्रदेश सरकारबाट पनि आउने योजनाहरू जस्तै प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको छ, केन्द्रीय सरकारले पनि बजेटको विनियोजन गरेको, त्यसलाई स्थानीय सरकारको आवश्यकता अनुसार एकीकृत गरेर कसरी संयुक्त रूपमा लान सकिन्छ त्यसमा पनि एउटा सहकार्य गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यहाँलाई पनि धन्यवाद।
महिलाहरूलाई पनि बराबरी नै अधिकार चाहिन्छ भनेर आधा आकाश ढाकेका महिलाहरू धेरै जस्तोको लागि आफ्नो अधिकारको लागि लागिरहनु भएको थियो। आज राज्यले त्यो व्यवस्थापन गरेको छ। जनताहरूले भोट दिएर त्यो स्थानसम्म बसाएका छन् जहाँ न्याय र अन्यायको पक्षमा फैसला गर्ने अधिकार पनि आज महिलालाई दिएको छ स्थानीय तहमा। विशेष गरेर यो वर्षमा लगभग उहाँको कार्यकाल 14-15 महिना भइसकेको छ। यति समयसम्ममा के कस्ता मुद्दाहरू आए र यसलाई कसरी स्थानीय तहबाटै समस्याको समाधान गरेर अथवा भनौँ फैसला गरेर पठाउनु भयो भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। बनेपा नगरपालिका भनेपछि नेपाल मात्र होइन विश्वले चिन्छन्, एउटा चिन जाने बाटो यस्तो भनौँ श्री 5को सरकारको शासनमा स्थापना भएको यो नगरपालिका आज यहाँ जनप्रतिनिधि भएर आउनुभएको छ। यति बेलाको अवस्थामा यहाँलाई राज्यले एउटा भूमिका र जिम्मेदारी पनि दिएको छ। तीमध्येमा न्यायको प्रमुखको तपाईँको हैसियत छ। यो वर्षभित्रमा यहाँलाई के कस्ता मुद्दाहरू तपाईँमा भनौँ तपाईँको टेबलमा दर्ता हुन आए र यहाँले कसरी मिलान अथवा सल्भ गरेर पठाउनु भयो?
स्थानीय तहमा महिलाहरूलाई 40% सहभागी गराउने भनेर अहिले 40% चाहिँ स्थानीय तहमा हामी निर्वाचित छौँ। हिजोको अवस्थामा प्रमुख नहुँदा, सङ्घीयतामा नहुँदाखेरि प्रमुख चिया खान गएको अवस्थामा उपप्रमुखले काम गर्ने जिम्मेवारीहरू थियो भने अहिले देशमा सङ्घीयता गइसकेपछि संविधानले र ऐनले नै उपप्रमुखहरूलाई निश्चित क्षेत्र अधिकारहरू तोकिदिएको छ। त्यसमध्ये एउटा राज्य सञ्चालन गर्नको लागि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आवश्यकता पर्छ। स्थानीय तह आफैमा स्वायत्त शासन भएको कारणले गर्दा स्थानीय तहमा न्यायपालिकाको संयोजक उपप्रमुखलाई नै बनाइदिएको छ। हिजोको अवस्थामा सुरुमा हामी नयाँ थियौँ, त्यतिखेर ऐन नबनेको अवस्था थियो। दसैँभन्दा अलि पछि ऐन आयो र न्यायिक समिति हाम्रो भर्खर 2 महिना मात्र भयो हामीले गठन गरेका।
दर्शकवृन्द, यहाँहरू टेलिभिजन हेरिरहनु भएको छ। बनेपा नगरपालिकाको परिसरमै छु र बनेपा नगरपालिकामा भएका गतिविधीहरू तपाईँहरूको माझ ल्याइरहेकी छु। 753वटा स्थानीय तहका नगर प्रमुख र गाउँपालिकाका अध्यक्षहरू मध्येमा यति बेला हामी सबैभन्दा अधिक उमेर हुनुभएका ज्येष्ठ नागरिकको दर्जा पाइसक्नुभएका लक्ष्मीबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँगको कुराकानी विशेष गरेर समग्र रूपमा बनेपा नगरपालिकामा केही समस्याहरू पनि छन्। यति बेला फोहोरहरूको समस्या छ नै र यसलाई वैकल्पिक व्यवस्थापनका लागि यहाँले के कस्ता नीतिहरू अवलम्बन गरेर कार्यान्वयन पछितिर लाँदै हुनुहुन्छ, के जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
छोटकरीमा भन्नुपर्दा मेरो निर्वाचनमा मैले प्रचार प्रसारको दौरानमा हिँड्दाखेरि एक नम्बरको बनेपाको समस्या पानी भनेर प्रचार प्रसारमा उ गरेका थियौँ। त्यो मैले चाहिँ समाधान गर्छु त्यो समस्यालाई भनेर हिँडेको। जब म निर्वाचित भएँ, मेयरको कुर्सीमा बसेको एकछिनपछि नै मलाई थाहा भयो कि बनेपाको एक नम्बरको समस्या पानी होइन रहेछ, एक नम्बरको समस्या भने बनेपाको फोहोर मैलाको रहेछ, पानी त दोस्रो नम्बरको समस्या रहेछ भन्ने मैले बुझेँ। त्यही अनुरूप मैले बहाली गरेको दिनदेखि अहिलेसम्म यो फोहोर मैलाको समस्या कसरी समाधान गर्ने त अब भन्ने कुरोमा त लीन भएर लागिरहेको थियौँ। म सायद मेरा सहयोगी उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र अध्यक्षज्यूहरू त्यो लाग्दा लाग्दै कोसिस गर्दा गर्दै धेरै समय अब 12-13 महिनै भइसक्यो लागेको। अन्ततोगत्वा एउटा चाहिँ अहिलेको लागि एउटा अस्थायी रूपमा भए पनि त्यो फोहोर मैला समस्या समाधान गर्न हामी केही सक्षमै भएको छु भन्ने म ठान्दछु। किनभने यही भाद्र 1 गतेदेखि हामीले एउटा पब्लिक कम्पनीलाई यो फोहोर मैलाको समस्याको जिम्मेवारी दिएका छु।
अधिकांश स्थानीय तहलाई दिएका अधिकारमध्ये करको दायरा बढाइदिँदा, करका चाहिँ घेराहरू बढाइदिँदाखेरि धेरै जनताहरू फेरि मारमा परेका छन्। दिनदिनै बजार भाउ बढ्दो छ। यहाँले चाहिँ के गर्नुभयो, कर बढाउनु भयो या घटाउनु भयो, जस्ताको तस्तै कुरा राखिदिनु हुन अनुरोध गर्छु।
नगरहरूभन्दा यो बनेपा नगरको विचार कि अगुवाको रूपमा लिइरहेछ। जस्तै हामीले कर त बढायौँ, कहिले बढायौँ? पोहोरको आर्थिक वर्षमा बढायौँ। यसपालि हामीले बढाएनौँ। पोहोरको आर्थिक वर्षमा चाहिँ हामीले आवश्यक अनुसार त्यो पनि त्यो के अरे जग्गाको घरको मूल्याङ्कनलाई आधार मानेर त्यसको प्रतिशत मात्रै केही वृद्धि गरेको हो, कर बढाएको होइन। यही कुरो स्पष्ट साथ जनमानसमा र हाम्रो अहिलेको लागि विपक्ष भनौँ काङ्ग्रेसले यहाँ चाहिँ विरोधको उसमा चाहिँ आएको थियो कि त्यसमा पनि हामीले सबैलाई राम्रोसित सम्झाएर यो कर बढाएको होइन, जग्गा र घरको मूल्याङ्कन मात्रै बढाएको, मूल्याङ्कन बढाएको पनि अरूभन्दा होइन। जस्तै त्यो सम्पत्तिको मूल्याङ्कन गर्नेको आधारमध्ये एउटा आधार मालपोतको दस्तुर, अर्को आधार यो चलन चल्तीको मूल्य। मालपोतको मूल्यभन्दा जस्तै जग्गाको यहाँ बनेपामा मालपोतको अनुसार 1 करोड 28 लाखको मूल्य छ, अनि चलन चल्तीको मूल्य अनुसार यो के अरे बनेपाको यो प्रोपर बनेपा हाइवेको मूल्य 24 करोड जति पुग्छ एक रोपनीको। तर बनेपा नगरपालिकाले मूल्य केही बढायो, कतिसम्म बढायो? रोपनीको 80 लाख, मालपोतभन्दा धेरै कम। यो के अरे चलन चल्तीको मूल्यभन्दा त नहोइन। त्यसैले त्यति विरोध हामीले गर्दाखेरि, हामीले त्यो वृद्धि गर्दाखेरि पनि जनताले बुझेपछि, बनेपालीले बुझेपछि केही विरोध आएन पोहोर। तर यसपालि हामीले बढाएकै छैन। बुद्धि त हाम्रो, अरू सबैले यसपालि बढायो, विरोध आयो, हाम्रो छैन।
भनेपछि तपाईँ अग्रणी स्थानमा हुनुहुन्छ।
अग्र स्थानमा हामी।
तपाईँ जेठो चाहिँ मेयर पनि तपाईँ पहिले निर्णय गर्नुभयो तपाईँले, भनेपछि यसमा जनता खुसी छन्।
बस बस त्यो सबै हाम्रो चाहिँ वडा अध्यक्षज्यू लगायत उपमेयर लगायत हामी सबैको सल्लाह अनुसार यो भएको हुनाले यसको क्रेडिट चाहिँ सबैलाई जान्छ।
तपाईँको तर्फबाट सङ्घीय सरकार र प्रान्तीय सरकारलाई के सुझाव छ?
जोडाको मेयर उपमेयरको सम्मेलनमा पनि मैले हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूलाई भनेको थिएँ। उहाँले कर्मचारीलाई राष्ट्रसेवक राष्ट्रसेवक भनेर धेरै भन्नुभयो। जनताबाट हजारौँ हजार जनताबाट हामी इलेक्टेड भएर चुनिएर जनप्रतिनिधि हुने हामी के त, कर्मचारी राष्ट्रसेवक भयो भने हामी के भनेर प्रश्न गरेका थिएँ। उहाँले पछि चाहिँ भन्नुभयो हामी पनि राष्ट्रसेवकै हो भन्नुभयो। त्यसमा मलाई गौरव लाग्छ। र अर्को कुरो, नगरपालिकाको स्टाफ कर्मचारी र नेपाल सरकारको स्टाफ कर्मचारी बीच नेपाल सरकारले भेदभाव गरेको मैले पाएको छु। त्यो कदापि गर्नु हुँदैन थियो, त्यसमा चाहिँ करेक्सन गर्नुपर्छ। यो कुरा मैले ठाउँमा पनि बोलेको थिएँ कि कसो भने नगरपालिकाको स्टाफ छ सातौँ तहको, त्यसपछि अहिले चाहिँ भर्खर सरुवा भएर आएको सेक्सन अफिसर छन् नगरपालिकामा। मूल्याङ्कन फर्ममा मूल्याङ्कन गर्ने चाहिँ सातौँ तहको अफिसरको सेक्सन अफिसरले गर्ने। के नगरपालिकाको कर्मचारीको हौसला बढ्छ यसबाट? हतोत्साही हुन्न? काम गर्ने उनीहरूलाई के इफिसियन्सी हुन्छ? त्यसैले यस्तो किसिमको भेदभाव कदापि गर्नुहुन्न। अर्को कुरो विषयमा त मजकुर कार्यालय हो, सङ्घीय मन्त्रालयहरू मजकुर कार्यालय भनेको उसमा निर्देशन दिएकोमा नमान्ने कुरो भएन। फेरि मलाई चाहिँ एउटा यहाँलाई स्मरण गराउँछु, म पुलिसबाट रिटायर भएर आएको मान्छे, आदेश भनेपछि सक्यो, गरिहाल्नु पर्ने।
गरिहाल्नुपर्ने।
त्यसैले मन्त्रालयको आदेश यताउति आदेश हामी सिरोपर राखेर काम गर्छु, तर निर्णय गर्दाखेरि यस्तो किसिमको नमिल्लो किसिमको निर्णय गर्नु हुन्न।
दर्शकवृन्द, यहाँहरू टेलिभिजन हेरिरहनु भएको थियो। म बनेपा नगरपालिकाको सेरोफेरोबाट बनेपा नगरपालिकामा भएका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गरेँ। आइतबारदेखि बिहिबारसम्म दैनिक 9:30बाट 9:55सम्म प्रसारण हुने कार्यक्रम निती तथा सुशासन हेर्न नभुल्नुहोला। यो कार्यक्रम राति 12:30 बजे र भोलिपल्ट दिउँसो 12:30 बजे पनि प्रसारण हुनेछ। साथै युट्युब र फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो कार्यक्रम निती तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा ध्रुव अधिकारी पनि भोलि यसै समयमा अन्य नगरका गतिविधिहरू लिएर उपस्थित हुने बाचाका साथ आज्ञा चाहन्छु। हस्त नमस्कार।